भन्दा भन्दा पनि निस्किनु पऱ्यो। दिदीहरू आइसक्नु लिनलाई, म लेट पनि भइसकेँ। आजको मर्निङ पनि राम्रो छ। अब म चाहिँ गएको दिदीहरूसँग घुम्नलाई। त्यही हो, भ्लग बनाउँदै आँखा दुखे पनि। नमस्ते दाइ। ओइ उता उता। अब हामी स्लिपिङ जायन्ट जान्छौँ आज, रमाइलो गर्छौँ। अब थाहा छैन के हुन्छ। नमस्ते दिदी। यो चाहिँ हो तर। ल, हामी चाहिँ पिच बाटोमा सबैजनाको लागि वेट गर्दै थियौँ। अनि दाइले चाहिँ मलाई कहाँ हो मेन बाटो भनेर देखाउन लग्दै हुन्छ। अनि त्यही भएर हामी जाँदैछौँ हेर्नलाई।
Highway 1117 Trans Canada Highway. यहाँ चाहिँ पास लेक भन्ने ठाउँ छ। यो पास लेकबाट हाइवे 587 पास लेकबाट राइट लागेपछि हामी स्लिपिङ जायन्ट चाहिँ नि जान्छौँ।
पुग्छौँ।
आज हाइकिङ जाँदैछौँ हामी।
अनि सबैजनाको वेट गर्दैछौँ हामी।
त्यसलाई त्यहाँबाट
यहाँबाट चाहिँ हामी अब राइट लिन्छौँ। अनि हामी गाडी रोकेर त्यही हेर्न आएको। दाइले त्यो हेर्नुपर्छ, त्यो मेन कुरा हो भन्नुभयो। अनि त्यही भएर निस्केर हामी आएको। ल जाउँ अब। अब कफी खाने, अनि त्यसपछि यहाँ पार्किङको पैसा तिर्ने, पार्क गर्ने, अनि त्यसपछि हाम्रो हाइकिङ स्टार्ट हुन्छ। 6 आवरको होइन, 8 आवरको हाइकिङ छ अरे। Let's see अब कस्तो हुन्छ के हुन्छ, I don't know, किनभने कति भइसक्यो त्यत्रो 8 आवर त हिँडेको छैन नि त म। सो रमाइलो हुन्छ जस्तो लागेको छ। मैले चाहिँ धेरै मान्छे एक्सपेक्ट गराएको थिएँ, तर त्यति धेरै चाहिँ हुनुहुन्न, तर सबैको काम हुन्छ, यताउता हुन्छ, अनि त्यही हो। सो अब जाऊँ अनि हिँडौँ, अब कतिको हिँड्न सकिन्छ, कतिको थकाइ लाग्छ, बिच बिचमा थाहा हुँदै जान्छ। Let's go. सबजना त्यहाँ सनस्क्रिन लाउँदै हुन्छ। यहाँ चाहिँ हामी सामानहरू राख्दैछौँ, खानेकुराहरू अनि जानलाई। अब रेडी भयौँ हामी। दिदीले चाहिँ सामान दिनुभयो पछाडि दाईहरूलाई। दाई त होइन, भिनाजुलाई हो मेरो चाहिँ। म त दाई भन्छु, मलाई भिनाजु भन्नु अप्ठ्यारो लाग्छ क्या। दिदीले चाहिँ सामान दिनुभयो पछाडि। अनि हामी चाहिँ कुद्दै कुद्दै आयौँ, किनभने अगाडि सबैजना गइसक्नुभयो। अब हामी फ्रिली हिँड्न सक्छौँ है दिदी, मजाले। अब जाउँ। कति घन्टाको छ दिदी यो? 4 घन्टा हिँड्ने, 4 घन्टा फर्किने होइन?
भने मात्रै हो, 5 घन्टा हुनसक्छ।
अब हामी अघि चाहिँ कुदेको जस्तो कुद्यो भने चाहिँ छिटो छिटो हुनसक्छ, तर त्यो त इम्पोसिबल हो।
मरिन्छ।
जाउँ।
त्यसलाई यहाँ पुर्याउनुपर्छ। यहाँ सी लाइन दामी छ। यहाँ गहिरो पानी छ, निलो।
ए, त्यसो जानुपर्छ अब फर्किँदाखेरि यहाँ।
20 मिनट जतिको।
हामीहरू चाहिँ बिचमा यहाँ रिफ्रेस हुन आयौँ। यहाँ कस्तो राम्रो भ्यू पनि छ, त्यही भएर एकछिन रिफ्रेस हुन भनेर आयौँ। सबजना यहाँ फोटोहरू खिच्दै हुन्छ। जे होस् रमाइलो भइरहेको छ। रिफ्रेस भएर चाहिँ भ्यू पनि खतरा देखिरहेको छ नि त यसरी। अनि बिचबाट यस्तो वेहरू रहेछ, अनि यसरी आएर अनि खोलाको छेउमा बस्यो, एकछिन रिफ्रेस भयो, अनि फेरि हिँड्यो। अनि त्यसपछि अहिले भर्खर आधा पनि हिँडेको छैनौँ हामी, त्यही पनि एकैछिन यो भ्यू फेरि फर्किँदाखेरि अब अन्धकार होला भनेर चाहिँ हेरिहालेको क्या। सबजना यहाँ। दाइ, हामी कति आइपुग्यौँ त बाटो?
हामी लगभग आइपुग्यौँ। अब हामी टपमा पुग्न आँट्यौँ होइन। हामी कति हिँडेको, 1.5 घन्टा भयो होइन। 7 किलोमिटर, 8 किलोमिटर त हामी हिँडिसक्यौँ होला।
होला।
लगभग 7-8 किलोमिटर हिँड्यौँ। अब 2-3 किलोमिटर छ पर पुग्न। त्यो चाहिँ नि जुन क्यानियन टाइपको रक क्लिफ छ निजनिर, स्लिपिङ जाइन्टको निजनिर, त्यहाँ पुग्न चाहिँ धेरै छैन हौ।
म त छैन, तर छिटै आयो जस्तो फिल भयो त अहिले।
धेरै टाइम छैन, अब एकैछिन पुगिन्छ। अलमोस्ट।
है।
अब अलिकति उकालो छ।
छैन।
अलिकति उकालो छ। अब दामी छ। यहाँ देखाउ न, यहाँ जुम गरेर देखाउ।
यो त देखाएँ।
यहाँ चट्ट यहाँ देखाउँछ। हामी चाहिँ नि ऊ यहाँनिर छौँ। यहाँबाट ट्यालस यो भयो। यहाँदेखि अलि माथि गएर यो हेडतिर जान्छ, यो चाहिँ निजतिर जान्छ। टप अप टप अप भनेर हामी यहाँ छौँ, उकालो यहाँ जान्छौँ। अनि यो हो ठाउँ रमाइलो। यो चाहिँ हेड भयो, नम्बर 2 छ नि, यो हेड भयो, यो चाहिँ टेल भयो।
ल, हामी चाहिँ टेलमा जाने हो।
टेलैमा चाहिँ पुग्दैनौँ, अलिकति।
अलिकति।
यहाँ घुँडा।
घुँडा घुँडा छ। त्यही हो। अब चाहिँ हामी फेरि हिँड्छौँ, तर त्यस्तो धेरै हिँडेको जस्तो फिल भएको छैन। दिदीलाई कतिको थकाइ लागेको छ?
अहिलेसम्म।
सामना दिदी? ठिकै छ अहिलेसम्म।
छैन, थकाइ लाग्यो।
दाइलाई चाहिँ?
एमजीलाई पटक्कै थकाइ लागेको छैन, जस्ता जस्तो।
त्यस्तो धेरै भएको छैन अहिलेसम्म त। अनि हजुरलाई दिदी?
सुनिता दिदी, उहाँ दिदीहरू त।
तर छिटै आयो जस्तो फिल भएको है।
तिमीले भने जस्तो एबिसी भन्थ्यौ नि, हो त्यो एबिसीवाला अब आउँछ अलि उकालो।
अब आउँछ। ल, जाउँ, उहाँहरूको बाटो कुर्दै थियौँ हामी, अब हामी निस्किन्छौँ।
यस्तो के?
त्यहाँ चाहिँ तपाईँले लानै पर्छ।
उकालो।
हामी नगए पनि। 4 वर्ष अगाडि यो थिएन है।
We have a note. We have a note from Conservation College. This is so cute.
कसले लेखेको Nepali group tougher than this way Nepal
मैले देखाएको थिएन, I didn't even see. They told me that there is a.
त्यो चाहिँ हेड।
That's cute.
यहाँ क्यामेरा छ
हराएको मान्छे भेटियो, हराएको मान्छे भेटियो अरे के, चिन हराएको मान्छे भन्ने थियो नि एउटा, त्यस्तै।
मान्छे नै हराएको मान्छे।
अब उकालो चढ्न थालेपछि सास मजाले बढिरहेको छ।
उकालो एक ठाउँमा खतरा उकालो आउँछ है।
अब चाहिँ हल्का उकालो चढ्दै गएपछि हल्का थाकेको थाकेको फिल भयो।
त्यहाँबाट उता पनि यो।
यस्तो राम्रो छ भ्यू जे होस्। आउँदै गयौँ। आज अलिक गर्मी नभएर पनि ठिकै छ, त्यही पनि उकालो चल्दा चाहिँ उकालो बोल्न पनि गाह्रो भएछ। उकालो चढ्दा चाहिँ अलिकति स्याहाँ स्याहाँ भयौँ, ठिकै छ। तर पनि एकछिन रेस्ट हुन्छ, अनि त्यसपछि फेरि हिँडिन्छ मजाले। यस्तो छ बाटो। गर्मी भएर पसिनै पसिना भएर कपाल सपाल पनि बाँध्दै मैले त, धेरै गर्मी भयो, एकदमै गर्मी।
छेउदेखि त हो नि, यता यतादेखि हिँड्दै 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 परैदेखि आएर यहाँबाट उकालो यहाँ हुँदै यहाँ आइपुग्यौँ। माथि भन्ज्याङ छ, दामी छ, त्यहाँबाट लेक राम्रो देख्छ।
यहाँ आइसक्यौँ।
त्यो सानो लेक हो, त्यस लेकको नाम बिर्सेँ मैले, त्यो अहिले सुकिसक्यो लगभग होइन।
ए, हामी आधाभन्दा बढी नै पुगिसक्यौँ।
धेरै बढी 25% बाँकी छ अब, 25% लेफ्ट।
अब 25% मात्रै बाँकी छ। त्यसो ठिकै हो, त्यस्तो साह्रो पनि भएन। अलिक चढ्दाखेरि चाहिँ एकैछिन चाहिँ स्याहाँ त भइहाल्छ, त्यसपछि यहाँ रेस्ट गरेपछि फेरि ठिक भइहाल्दो रहेछ क्या।
एकैछिनमा ठिक
तर हावा चल्यो भने चाहिँ शीतल लाग्ने अनि फेरि ठिक भइहाल्ने जस्तो फिल हुने क्या।
हो,
ठिकै छ अहिलेसम्म चाहिँ। अब भोलि पर्सि थाहा हुन्छ। अहिले त रमाइलो भइरहेको छ, गफ गर्दै हिँडिन्छ, रमाइलो लाग्छ।
एक हप्तासम्म तिम्रो खुट्टा दुख्छ
दाईहरूको त एक हप्ता दुख्यो भनेपछि त मेरो झन् किन नदुख्नु। त्यही हो, तर यस्तै हो, दुखिरहेको छ, थिच्यो सुत्यो, आनन्द भइहाल्छ।
ठिकै हुन्छ,
बानी भइहाल्छ।
तर हामी अस्ति अस्ति पनि अलिअलि त हिँडिरहेको थियौँ नि त।
हाम्रो चाहिँ वार्मअप हो,
त्यो भएर पनि हामीलाई चाहिँ त्यति थकान नभएको
वार्मअप भइरहेछ।
नहिँडेर एक्कासी होइन आएको भए चाहिँ एकदमै गाह्रो भइसक्थ्यो होला अहिलेसम्म। तर हामी अस्ति पनि माउन्ट म्याके पनि गयौँ अनि धेरै ठाउँहरू घुम्यौँ नि त। हाई, त्यसले पनि हामीलाई त्यस्तो गाह्रो पो त बनाएको छैन। खैरेहरू त लट्ठी टेक्दै हिँड्छ है।
हो।
एबिसी जाँदा मैले पनि बोकेको थिएँ यस्तो एउटा त, तर हिउँमा चाहिँ चाहिँदो रहेछ क्या फेरि।
एबिसी हिउँमा चाहिन्छ नि, डेप्थहरू हेर्नुलाई भने चाहियो।
दामी देखेछ पुरै, छोरामा देखेको
ए लेक सुपेरियर, लेक सुपेरियर होइन, थरा थरा लेक यहाँ गएर फेरि अझ हावा चल्दैन है, हावा चल्यो भने तिम्रो यहाँ
ओहो। लगे दाइले भन्नुभएको यही हो।
त्यो भन्ज्याङ आयो, देउराली भनौँ न हाम्रो भाषामा देउराली। त्यो रक क्लिफ, स्लिपिङ जायन्ट आइल्यान्डको चाहिँ रक क्लिफ, यता लेक सुपेरियर। यो व्यापक छ, कता हो कता युएसतिर गएको छ यो लेक होइन।
शीतल भइरहेछ यहाँ, घाम पनि हल्का लागेको छ, शीतल पनि भइरहेछ, भ्यू पनि दामी देखिरहेछ। थकाइ चाहिँ हल्का लागिरहेछ, त्यही हो। अब माथि पुगेपछि थकाइसकाइ सबै जान्छ। हो, यो स्प्रे चाहिँ लिएर हिँड्नुपर्छ, बग स्प्रे। यहाँ चाहिँ मनाउमा मच्छर टोकेर चाहिँ लास्ट ल्याङल्याङ बनाउँछ यहाँ।
मस्किटो ल्याङ ल्याङ गर्छ है।
क्याप, चस्मा र बग स्प्रे अनि खानेकुरा हल्का अनि पानी, यति चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्याम्पिङ र हाइकिङ जाँदाखेरि। एक हप्तासम्म मच्छरको त्यो दागै बस्छ क्या, त्यो चाहिँ गाह्रो छ। म पनि लाउँछु दाइ, मेरो पुरै टोकिसक्यो पुरै हातखुट्टामा। यो त फेरि टोपीमा के हुँदैन होला। ल
ए
हाफ प्यान्ट लगायो भने झन् तल खुट्टामा पनि टोक्छ, धन्न फुल चाहिँ आनन्द छ, हातमा मात्रै छ, रमाइलो भइरहेछ।
दाइ त्यहाँ लिँदै हुनुहुन्छ भिडियोहरू, कस्तो बवाल देखिरहेको छ तर।
My God, worth it.
ओहो,
Sorry.
ल आउने बित्तिकै हामीले यो खायौँ, त्यसपछि फलफुल खायौँ। अब खानाको रेडी हुँदैछ यहाँ।
लास्टै भोक लाग्यो।
सरी ल।
होइन, उसले चक्लेट दिनुभयो होला कि तर।
सबैले मोही चेस गरौँ त, एकछिन उठाउँ।
होइन, बाबुले नखाने।
मोही at the top of Sleeping Giant, Mohi.
ल अब खाना खाएर सक्यो, टन्न भयो पेट सबैजनाको,
Mohi.
ओहो, म त
मिठो भयो। अनि यहाँ मोही पनि हामीले सानो बोतलमा राखेर लग्दैछौँ बाटोमा खानलाई, टन्न धेरै भएर। आउनु आउनु दाइ, आउनु आउनु दाजु, म त डरपोक त आएँ म। भिडियो खिच्दैछु म। दाइ बिस्तारै बिस्तारै, नउफ्रिनु, बिस्तारै आउनु दाइ, डराइदिनु भयो दाइले त।
त्यो धेरै त्यो
आउनु न दाइ हजुर पनि, म त डरपोक,
किन दुईटा दुईटा हातले त्यो गरेर आउनु,
म डरपोक त आएँ।
दुईटा हातले हो, त्यसरी आउनु के, दुईटा हात राख्नु।
आउनु आउनु, उहाँ पनि म जस्तै हुनुहुँदो रहेछ।
यसको टेक्निक हेर्न फेरि झन् के गर्छ
होइन जस्तो होला सर, यो त टाढा भयो
खतरा हुन्छ
यहाँ माथि गर्नु न।
दाइ, हजुर यताबाट जानु पर्यो।
सब, यहाँबाट आयो नि हुन्छ।
ए हुँदैन यहाँ झन्।
यो यस्तो गहिरो जस्तो छ यार, डर लाग्दो रहेछ।
नो हुन्छ, बस्नु अनि त्यो स्टोनमा बस्नु न। Just sit.
Set भएछ नि त। म जस्तै हुनुहुँदो रहेछ।
Just sit down. Listen to me. Just sit down on that stone. Okay? Yeah. के हुँदैन। Sit down. Yeah. Bring your leg. Bring your leg. Bring your leg forward like you did earlier, remember? And then sit down. Yeah, that way. Sit down now. Sit there.
Yes, you did it!
See? Now stand. Don't look.
Look down.
Don't look.
Good job.
Holy shit, I'm not going back.
Yes, he's going back. You can do it.
You can do it. Come on.
सजिलो। यताबाट सजिलो, उताबाट आउँदा भन्दा यताबाट जाँदा सजिलो हो।
सजिलो छ, राइट साइडमा नहेर, ठ्याक्कै एउटा खुट्टा त्यहाँ टेक अनि अलिकति देब्रे खुट्टा अलि माथि उचाल्नुपर्छ।
बस ल।
यहाँ चाहिँ पुरै फोटोसुट हुँदैछ दिदीहरूको, दिदीको दाइको, यहाँ दिदीको दाइ फोटोग्राफर।
अर्कोलाई हेर्ने।
ओ त्यहाँ दिदीले फोटो खिच्दै हुन्छ उता।
अलिक आयो, केही छैन। रेडी?
अब चाहिँ हावा चलेर शीतल भयो, तिर्खा चाहिँ लाग्यो। अब चाहिँ मजा आयो उता गएर फोटो खिचेर। दिदी चाहिँ त्यहाँसम्म पुग्नुभयो, खै हाम्रो त आँट छ कि छैन थाहा छैन।
यहाँ बस्नु त, यहाँ ग्रुप छ, महिलाहरू ग्रुप बस्नु हुँदैन नि।
म सक्दिनँ भाइ। That's all. त्यो क्लिफमा जाँदिनँ जाँदिनँ भन्दा भन्दा त्यो खैरेले तानेर जे होस् राम्रै गरेर पुऱ्याइदियो मलाई त्यहाँसम्म चाहिँ, न त मलाई डर लागिरहेको थियो क्या, मलाई हाइटले एकदम डर लाग्छ। आज कहाँबाट आँट आयो खोइ थाहा भएन, न त त्यहाँसम्म त म नजाने मान्छे हो, तर त्यो खैरेले तानिदिन्छु भन्यो, अनि त्यही भएर चाहिँ सजिलै भयो, त्यसले चाहिँ राम्ररी नै पुऱ्याइदियो।
दाइ थियो होला त्यो,
उसले उभिरहेको थियो आउने बेला पनि।
दाइ पर्थ्यो कि भाइ पर्थ्यो? नाता लगाएको।
अब दाइ पर्थ्यो होला नि, बुढो थियो, हुन त खैरे जो पनि बुढै देख्छ।
अँ दाइले, अँ दाइले, यहाँको दाइ।
उसको बुढी पनि डराइरहेको थियो नि त सुरुमा, अनि त्यही पनि गयो नि त उसले हाँसो मात्र लगेपछि। अनि मैले सोचेँ म पनि गइहाल्छु नि।
उठेर गएँ। आकृति एकैचोटि त्यहीँ देख्छु क्या म त छक्क परेको, म जान नसकेको।
फोटो खिच्दा त कस्तो राम्रो देखिरहेको थियो कि दिदीले खिच्दाखेरि।
हाम्रो बाटो
त्यो बाटो हो हाम्रो, त्यो बाटो हो।
यताको बाटो रेल है।
यहाँबाट गएन भने यता बाटो भन्नु पऱ्यो है।
ल अब ल अगाडि अब म निस्किनु पर्ला त्यसो भए। ल रङ बाटो भयो है त्यहाँबाट।
म बाटो देखाउँछु ल। ल यो बाटो है साथी हो, यहाँ देखाइरहेको छ है।
यहाँ देखाइरहेको छ।
ए
ल
अघि अलिअलि खाएन भने।
दुईवटा छ त त्यहाँबाट पनि छ।
पानी पऱ्यो, पानी पानी।
उकालो भन्दा
हस्।
हुन त फाइभै हो,
बढाइदिँदा
सब खुट्टा दुखेको हुन्छ होइन।
ल हामीहरू चाहिँ यहाँ मजाले जुत्ता सुत्ता खोलेर एकछिन यहाँ बस्छौँ।
है
खोजो ढुङ्गा शीतल भएको क्या,
यहाँ आनन्द आयो, खुट्टा भिजाएर मजा आयो,
लेक सुपुरियामा खुट्टा भिजाउनु पाइयो।
आनन्द भयो। अब चाहिँ हामी पनि जान्छौँ।
छोडी जाउँ
अर्को टोली त कता पुगिसक्नुभयो, अब हामी यो सेकेन्ड टोली हो, हेर्दैछौँ। कस्तो रिफ्रेस भयो त्यहाँ बसेर, त्यो खुट्टा भिजाएपछि के खुट्टालाई शीतल भयो के।
खुट्टालाई।
केही समस्या हुँदैन, खुट्टा भिजाउनैलाई।
9:30मा हामी गएको, 6:30मा, 6:33मा हामी, 23, 6:23मा हामी तल आइपुग्यौँ।
6:23 23।
यहाँ हाम्रो पार्किङ एरिया हो, हामी आइपुग्यौँ यहाँ।
आजको एकदम ग्रेट।
जस
आजको कहीँ कसैलाई केही भएन, सफलताको साथ आइपुग्यो।
दाइ दाइ अघिदेखि ल्याएको डस्टबिनको फोहोर बल्ल फाल्दै हुन्छ दाइ यहाँ।
यो चाहिँ त परे हुँदो रहेछ है।
रमाइलो भयो। जस अब पार्किङ चाहिँ पुग्यौँ। पढेर आयो, लास्टमा डिफिकल्ट भएपछि बल्ल थाहा पायो।
Thank you very much for the experience.
ल
ल thank you.
ल बाई बाई दिदी,
ए ल बाई बाई।
म त तपाईँसँग जाने हो भयो भन्नु।
बाई बाई।